नेपाली चलचित्रहरूको दशैंको बेलामा जहिले पनि इतिहासमा ठुलो भिडन्त हुन्छ र यसपालि पनि ठुला ठुला बडा बडा फिल्महरूको भिडन्त भएर नेपाली चलचित्र क्षेत्र थरथर कामला भनेर हामीले सोचेका थियौँ। तर पनि सोचे जस्तो धमाका चाहिँ सोचे जति बवाल चाहिँ भएन।
उम्, उम्,
कुनै पनि फिल्मले सोचे जति कमाउन सकेन। तर पनि प्रतिस्पर्धा त हुन्छ नै।
अँ, उम्,
प्रतिस्पर्धाको मैदानमा नम्बर 1 मा पर्नको सफल भएको छ, नम्बर 2 मा पर्नको सफल भएको छ, नम्बर 3 मा पर्नको सफल भएको छ। यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ।
यस।
विशेष गरी फुलपातीको दिनबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेका छन्। आज 8औं दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रले कति कलेक्सन गरे, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ।
उम्, उम्।
हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
बलिदानको धमाका देख्दा यस्तो लाग्छ कि बलिदान फिल्म पनि सफल होला त भनेर बक्स अफिसमा प्रश्न चिन्ह खडा भएको छ। तर पनि बलिदान सफल होस् या नहोस्, समीर भट्टको एक्सन दुनियाँले याद गर्नेछ, विश्वव्यापी रूपमा तहल्का पिट्नेछ भन्ने सुनिएको छ। के छ सर ल भन्नुहोस्।
होइन कि अब यस्तो हो सर, फिल्म सफल हुनु नहुनु त हिरोको हातमा हुँदैन नि त। बलिदान यति जुन चल्यो नि, यति पनि त समीर भट्टको क्रेजले गर्दा चलेको त हो नि यार, नत्र अरू लुत्ते हिरोहरू भएको भए के हुन्थ्यो? पानीको पा माग्न पाउँथेन।
है।
यति चल्नु पनि समीर भट्टको क्रेज एउटा उनको स्टारडमले गर्दा हो।
अनि के सर एउटा कुरो के सर, तपाईँले पानीको पा माग्न पाउँथेन भन्नुभयो होइन, के छ त कन्टेन्ट त्यति दमदार नभएरै हो कि के हो दर्शकहरूले मन नपराएको त फिल्म?
हजुर हजुर। होइन, कन्टेन्ट दमदार होइन भन्न मिल्दैन है, कन्टेन्ट दमदार होइन भन्न मिल्दैन, कन्टेन्ट दमदारै हो। एउटा एक्सन फिल्ममा जे चाहिन्छ त्यो चिज छ यसमा होइन, हरेक प्रकारको एक्सन छ, स्टोरी पनि छ, एउटा आमाको लागि गरेको सङ्घर्षको स्टोरी छ, देश प्रेमको स्टोरी छ होइन, एउटा निरङ्कुश आतताई अत्याचारीलाई संहार गरेको स्टोरी छ। यो त राम्रो स्टोरी हो नि यार होइन, लभ स्टोरी नै चाहिन्छ र होइन, राम्रो स्टोरी। यस्तो टाइपको स्टोरी नेपालमा खासै बनेको थिएन नि त, यो त नयाँ टाइपको स्टोरी भयो वास्तवमा भने हाम्रो लागि त। राम्रो स्टोरी पनि राम्रो, कन्टेन्ट पनि राम्रो होला। अब भिएफएक्सहरू यताउता यता हलिउडसँग तुलना गर्ने हो भने, अब यता साउथ इन्डियन फिल्महरूसँग बलिउडसँग तुलना गर्ने हो भने अलिकति थोरै हाम्रो भिएफएक्सहरू थोरै फिक्का लाग्न सक्छ, थोरै हाम्रो अलिकति कन्टेन्ट चाहिँ त्यो अनुसारको पावरफुल नदेखिन सक्छ क्वालिटीको कारणले गर्दा अलिकति।
अनि सर सुन्नुहोस्, तपाईँलाई फेरि मैले प्रश्न गरेँ, जस्तो साउथ इन्डियाको फिल्महरू 500-600 करोडको बनेको हुन्छ होइन, त्यो फिल्मसँग नेपालको 6 करोडको फिल्म तुलना गर्नु हामी नेपाली मूर्ख कि पटमूर्ख?
होइन त्यही त यस्तो, अब त्यही त अब तुलना गर्न मिल्दैन, यस्तो कन्टेन्टको हिसाबले तुलना गर्न मिल्छ, तर भिएफएक्स क्वालिटीहरू यताउता यस्तोमा तुलना गर्न चाहिँ मिल्दैन, किनभने अब यो भनेको त हाम्रो नेपालको लो बजेट भएपछि अब त्यो अनुसारकै क्वालिटी हुन्छ, फेरि त्यो अनुसार बुझ्नु पऱ्यो।
मिल्छ ल तुलना गर्न?
तर पनि जति क्वालिटी छ नि यो फिल्ममा, 6 करोड खर्च गरेर जुन क्वालिटी दिएको छ नि त्यो टप नच क्वालिटी हो। नेपालमा यस्तो एक्सन फिल्म अहिलेसम्म बनेको थिएन, सायद भविष्यमा पनि बन्न गाह्रै होला यतिको एक्सन फिल्म अब सफल भएन भने, किनभने यस्तो हाई रिस्क लिएर यति धेरै बजेट लगानी गरेर यस्तो खालको एक्सन फिल्म बनाउनुको लागि त्यहाँ त चुनौती भयो नि त होइन। ए सस्तो सस्तो खाले 1-2 करोडको चाहिँ ठिक्क ठिक्क खर्च गरेर बनाइदिनु हुँदो रहेछ। इभन बाह्र गाउँ पनि हेर्नुहोस् न, जम्मा 2 करोडमा बनेको फिल्म हो होइन, त्यसको तुलनामा बलिदान त हेर्नुहोस् त कति करोडको फिल्म हो,
धेरै बढी हो।
6 करोडको फिल्म हो। भनेपछि त यो त हाई बजेट हो। त्यो कारणले गर्दा अब बजेट अनुसारको क्वालिटी राम्रो छ र समीर भट्टको प्रयास, उनको मेहनत, उनको काम आमामा सलाम ठोक्न योग्य छ। यस्तो एक्सन गरेका छन् कि जिउ ज्यान दिएर लागेका छन् यार, डेन्जर गरेका छन् काम। उनको अभिनय, उनको एक्सप्रेसन, उनको सबै चिज दमदार छ यार। समीर भट्टको स्टारडम त घट्नेवाला छैन, यो फिल्म सफल भए पनि नभए पनि उनको स्टारडम त सधैँ बवाल एक्सन स्टारको रूपमा कायम रहिरहनेछ भन्ने चाहिँ मेरो विचार हो।
सही हो, सही हो, सही हो। अब हामी बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँ होइन।
Okay sir.
Box office collection कस्तो भयो होइन, कति कमायो र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ ल भनिदिनुहोस्।
अब हिजोको दिनसम्ममा टोटलमा चाहिँ यो चलचित्रले करिब करिब 4 करोड 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब चलचित्र विकास बोर्डको डाटा अनुसार त थोरै आउन सक्ने सम्भावना छ।
आइसकेको छ 2 दिन केही होइन,
2 दिनको त 1 करोड 5 लाख आएको छ।
यहाँ लफडा पनि भएको छ नि त होइन।
त्यसपछि त अब दिनेश जीसीको चाहिँ राजीनामाकै माग भइरहेको छ होइन, थोरै निकाल्यो भनेर यताउता। अब त्यो आफ्नो ठाउँमा छ, सत्य हो होइन, अब त्यो उनीहरूले जानुन् होइन, तर तुलनात्मक रूपमा कमै निकालेको है चलचित्र विकास बोर्डले चाहिँ। अनि सो पनि अलिकति कस्तो भने सिङ्गल स्क्रिनको सोहरूको चाहिँ खासै काउन्टिङ त्यहाँ गरिएको थिएन, त्यो कारणले गर्दा थोरै आएको भनेर चाहिँ हाम्रो अनुमान हो। र अहिलेको समयसम्ममा चाहिँ हिजोको दिनसम्म 4 करोड 20 लाख कमायो, अब बजेट छ 6 करोड, हिट हुनुको लागि 12 करोडभन्दा माथि कमाउनुपर्छ। नेपालमा त खोइ हिट होला त भनेर यहाँ प्रश्न चिन्ह खडा भइसकेको छ, तर पनि देश विदेशमा लाग्दैछ, देश विदेशमा यसले कलेक्सन गर्छ। अब भारतीय मार्केटमा पनि होइन, हिन्दी भाषामा चल्ला, त्यहाँबाट पनि बवाल कलेक्सन होला। जस घाटामा चाहिँ जाँदैनन् सन्तोष सेन भन्ने कुरामा चाहिँ मैले विश्वास लिएको छु सर।
सही हो, सही हो, सही हो। अनि आजको एडभान्स बुकिङ कस्तो छ त सर?
आजको एडभान्स बुकिङको अवस्था एकचोटि हेरौँ है त, दुधको दुध पानीको पानी छर्लङ्ग भइन्छ।
ल देखाउनुहोस् कस्तो छ।
ओके ल, अब हामी हेर्न सुरु गरौँ काठमाडौँदेखि।
कान्तारा फिल्मले यहाँ होइन असर गरेछ के अरे। भक्तपुरमा हेरौँ, हल्का फुल्का देखियो।
हल्का
5 बजेको हेरौँ, हल्का, पुरै सेतो चाहिँ छैन है, हल्का फुल्का। सानो सेन्टरमा हेरौँ, सेतो है। सिटी स्क्वायर ए सेतो के हो, सेतो यहाँ पल्टाएको क्या हो? यहाँ त
होइन, सेतै आँखा पल्टा होइन, अब यस्तै छ कि सेतो सेतो छ अलिकति है, त्यति बबाल चाहिँ हुन सकेको छैन होइन।
सिभिल मलमा हल्का फुल्का देखियो, सिभिल मलमा चाहिँ हल्का देखियो। लबी मल हेरौँ त, दरबार सिनेम्याक्सबाट त निकालिदिएछ लबी मलमा।
धेरै ठाउँ अहिले त धेरै छैन नि सोच, त्यही 130-35वटा होला,
ठिक छ, के गर्ने त अब, उपस्थिति नभएपछि फेरि अब राखिराख्ने कुरो पनि भएन। सो बुटोलमा दुईवटा रहेछ, ठिक छ, हल्का फुल्का देखिएको छ, अझै पनि अलिअलि छ। नेपालगञ्ज, नेपालगञ्ज हल्का सेतो यस्तै छ, यति दमदार छैन के अरे।
त्यति दमदार छैन होइन बुकिङ।
नारायणघाटमा 4वटा सो छ, हल्का फुल्का देखियो।
हजुर
यसलाई पनि हामीले चान्चुन्चे भन्न मिल्दैन है, राम्रै हो नि त, यत्तिको रातो होइन यार। अहिले भनेको त फिल्मले पानीको पान माग्न नपाउने बेला हो के। भारतीय फिल्म कान्ताराको पनि कति कहाँ कति नै देखियो यार, अलिअलि त हो नि यार। पुष्पाको 25 करोड कमाउने कलेक्सन थियो, त्यस्तो त कहाँ भइरहेछ त कान्ताराको नेपालमा, छैन नि त। फिल्मको माहौलै छैन क्या अहिले। बलिदानको पनि त्यस्तै हो नि त, 100 करोड कमाउने फिल्म भनेर अब भनिएको, हामीले भनिएको होइन।
हो त नि, होइन फिल्मको माहौल नभएर हो, नत्र फिल्म नराम्रो भन्नु नचलेको चाहिँ होइन।
यो अवस्था नचलेको भए चाहिँ फिल्मले बवाल कमाउँथ्यो। अब के दसैँ नै हो कि हो मेरो दशा यो लाएको भन्नुपर्ने स्थिति भयो यार है। पोखरामा पनि ठिकै देखियो, खासै त्यस्तो बवाल जबरजस्त देख्न सकिएन। आजको दिन हेर्दाखेरि आजको दिनमा पनि चलचित्रले हिजोको जस्तै जस्तै लगभग 10-15 लाख रुपियाँ कमाउला भनेर चाहिँ अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माइती घरले कति कमायो होला भनिदिनुहोस्।
हजुर, माइती घर माइती घर माइती घर, यो हो मेरो प्राण भन्दा प्यारो, माइती घर माइती घर माइती घर। हो, गीत त रमाइलो थियो, कम्पिटिसन पनि भयो, 5 लाखको पुरस्कार पनि कसलाई पर्यो खोइ म त थाहा पाइनँ है, एकजना कसलाई पर्यो भन्ने चाहिँ कुरा आएको छ। ठिक छ, जोस् रोहित अधिकारी बोलीको चाहिँ पक्का रहेछन्। म त सोचेको थिएँ फिल्मले राम्रो गरेन अब पुरस्कारै बाँड्दैनन् होला भनेको, तर त बाँडे यार पुरस्कार यार, जोस् मान्नुपर्छ उनलाई होइन, जे भए पनि। अब माइती घरको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने माइती घरले सोचेअनुसारको बवाल गर्न सकेन। अलिकति केदार प्रसाद घिमिरेको कमेडी नै अलिकति भएन कि खासमा, समस्या त्यो भएको त्यहाँनिर, नत्र भने त फिल्म त राम्रै थियो यार। धीरज मगर, उपासना सिंह ठकुरी, प्रकाश सपुत, बुद्धि तामाङ, शिशिर वाङदेल जस्ता कलाकारहरू भएको फिल्म, सबले एक से एक अभिनय गरेका छन् यार। फिल्म त राम्रो छ, अर्ग्यानिक लभ स्टोरी फिल्म हो। के फिल्म हो रे?
अर्ग्यानिक।
Love story. तर के गर्ने, यति राम्रो फिल्म हुँदाहुँदै पनि, पैसा वसुल मुभी हुँदाहुँदै पनि, फुल प्याक फ्यामिली मुभी हुँदाहुँदै पनि यो चलचित्रले बवाल गर्न सकेन। यो चाहिँ दुःखको साथ भन्नुपर्छ यसको।
अनि सर अब बवाल गर्न सकेन तपाईँले भन्नुभयो, तर बलिदानसँग त टक्कर लिएन नि त फेरि अहिले बक्स अफिसमा
अब यस्तो हो, बलिदानसँग टक्कर लिँदैमा बवाल गर्यो भन्ने अवस्था त होइन नि त, बलिदानले नि त गरे होइन नि त।
बलिदानले नि गरे छैन।
यहाँ त कस्तो भयो भने सबैको हरिबिजोको अवस्था छ। अलिकति राम्रो भनेको बरु यता हरिबहादुरको जुत्ताको छ, नत्र भने अरूको गाह्रो गाह्रो अवस्था छ यति बेला भन्यो भने। हुन त हरिबहादुरको जुत्ताको पनि त्यति बवाल चाहिँ होइन, त्यस्तो हो। अब माइती घर र बलिदानको यति बेला टक्कर छ है। एटलिस्ट यार माइती घरले बलिदानलाई जितेको भए पनि ल हो त नि यार, बलिदानले त राम्रो गर्न सकेन, माइती घरले गर्यो भन्न त पाइन्थ्यो नि यार, त्यो पनि पाइएन कि यस्तो अवस्था छ।
हो त नि।
ठिक छ, अब दर्शक नै भगवान्, दर्शकले नहेरिदिएपछि, साथ सपोर्ट बवाल नदिएपछि कसको के लाएर। यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसको टोटल कलेक्सन चाहिँ करिब करिब 1 करोड 65देखि 70 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसहित गरेर। अब आज कस्तो कमाउला एकचोटि भिडियो हेरौँ ल।
ल देखाउनुहोस् सर।
हेर्नुहोस्, माइती घर माइती घर भक्तपुरमा हेरौँ, हल्का फुल्का रातो, ए बलिदान जतिको रातो त यसको पनि छ।
हल्का होइन, बलिदानको र उसको टक्कर छ कि कुन सेकेन्ड हुन्छ त्यो त भन्न सकिन्न होइन, तर दुईटाको अब सेकेन्डमा चाहिँ टक्कर छ।
कता कता अलिकति बलिदानको सो अलिकति धेरै जस्तो देखिएको नत्र भने सिटी स्क्वायरमा बलिदानको सेतो थियो, यसको हल्का हल्का देखियो है। र सिभिल मलमा चाहिँ उयो रहेछ, बलिदानको अलिकति धेरै राम्रो छ सिभिल मलमा है। लबिङ मलमा जस बलिदानको हल्का हल्का राम्रो देखिएको थियो, ठिकै छ, जस बराबरी छ दुइटैको होइन। हात्ती र हात्ती छाप चप्पल उस्तै हुन् भन्ने जस्तो टाइपको भएको छ, ठिकै छ होइन, त्यति बवाल चाहिँ छैन।
हो सही हो।
अब बलिदान र यति बेला माइती घरको टक्कर भइरहेको छ है, बराबरीको अवस्था छ। बुटवलमा बलिदानको दुईवटा सो छ, यसको एउटा मात्रै रहेछ, तर बुकिङ राम्रै छ। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा दुईवटा दुइटै सो छ, दुइटैको सेतो सेतै आँखा पल्टाए होइन, के गर्ने।
सेताम्मे
नारायणघाटमा हेरौँ, नारायणघाटैमा चारवटा सो थियो बलिदानको, यसको पनि तिनवटा सो रहेछ, ठिक छ। ओइ रातो त रेन्जर छ त यार, के हो माइती घरले नारायणघाट त हल्ला छ यार पुरै है, ठिक छ।
ल
बिर्तामोड होइन, बवाल है त हैट।
कडै हो यार, भन्नुपर्छ यार।
ए बिर्तामोडमा नि दुईवटा सो रहेछ, रातै रहेछ, राम्रै रहेछ यार। ओइ बिर्तामोड नि हल्ला छ यार, यसले हल्लियो हल्लियो।
हल्लियो हल्लियो।
हेर्नुहोस् यतिको यस्तो अरू समयमा भएको भए यतिकोलाई हामीले राम्रै भनिन्थ्यो, दसैँको बेलामा यतिको त बिजोगै हो यार वास्तवमा होइन।
बिजोग हो
दसैँको बेलामा त यार के यार टिकट नपाउने स्थिति पो हुनुपर्छ यार है।
हो त नि।
अब आज लास्ट दसैँ के गर्ने पूर्णिमा, अब आज धमाका भएन भने त अब भोलिबाट त झन् के होला।
आज कि भोलि पनि आजै है।
आज हो। पोखरामा हेरौँ, पोखरा हल्का फुल्का देखियो आजको दिनमा, यसले पनि त्यही हो सर, 10-15 लाख रुपियाँ कमाउला कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
हरिबहादुरको जुत्ताले त पहिलो स्थान हात पारेका छन् भन्ने सुनिएको छ, धमाका भएको छ, नपत्याउने खोलाले बगायो, हरिबहादुरको जुत्ता डेन्जर हो भनेर हल्ला चलेको छ। के छ तपाईँलाई के लाग्छ?
हो सर, यति बेला हरिबहादुरको जुत्ताले चलचित्र बलिदान र चलचित्र माइती घरलाई उछिनेर एक नम्बर स्थान हासिल गर्न सफल भइरहेको छ। चलचित्रको जब यो टिकाको दिनबाट चाहिँ बलिदान र माइती घरको ओह्रालो यात्रा भयो र टिकाको दिनपछि चाहिँ लगभग लगभग हरिबहादुरको जुत्ता चाहिँ त्यति ओह्रालो लागेन, ठिकै ठिकै अवस्थामा रहिरह्यो, जसले गर्दा अहिले एक स्थान पहिलो स्थान हासिल गर्न सफल भएको छ चलचित्र हरिबहादुरको जुत्ताले। ताली पड्काउनु पर्छ किनभने यस्तो समयमा पनि राम्रो गरेका छन् हरिवंश आचार्यको फिल्म हरिबहादुरको जुत्ताले। हरिवंश आचार्य प्रकाशपुत्र स्वस्तिमा खड्काको बेजोड प्रस्तुति रहेको कमेडी, राजनीतिक, पारिवारिक सबै कुरा मिक्सअप भएको फिल्म साँच्चै नै हेरित फिल्म थियो, चर्चै भएको थिएन, ट्रेलरमा पनि थोरै भ्यू, तर दम भएपछि चलचित्रको प्रचार प्रसार नभए पनि बबाल गर्दो रहेछ भन्ने कुराको उदाहरण यति बेला पेश गरेको छ चलचित्र हरिबहादुरको जुत्ताले। यसको कलेक्सनको विषयमा चर्चा गर्ने भने यसको कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 2 करोड 25 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। अब आज के छ त स्थिति, एकचोटि हेरौँ है त कस्तो गर्दैछ।
ल ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके ल है त हरिबहादुरको जुत्ताको हेरौँ त कस्तो छ स्थिति। हैट कडकनाथ why ए हाउसफुल why हेर्नुहोस् त,
नाथे ए आमा के हो यार, भक्तपुरमा चारवटा बलिदान र माइती घरलाई तिनवटा, यसलाई चारवटा,
ए बलिदान र माइती घर त धोबी हाने यो फिल्मले त अहिले त।
डेन्जरै गरेछ यार।
छाया सेन्टरमा हल्का फुल्का देखियो है, फेरि भक्तपुरमा चाहिँ धोबी हानेको, अन्त चाहिँ हानेन।
अरू ठाउँमा त कहाँ रहन्छ
सिटी स्क्वायरमा हल्का फुल्का देखियो, हेर्नुहोस् यहाँ हल्का फुल्का देखियो है। सिभिल मलतिर हेरौँ है त, यी सिटी स्क्वायर है यो चाहिँ, सिभिल मलमा हेरौँ। तर यतिको त देखिएको यार, बिहानै लिनुभएको तपाईँले लगभग 6 बजे लिनुभएको होइन?
हो, बिहानै लिएको।
ओहो हो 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 हो, यतिको ठिकै हो नि यार। सो हेर्नुहोस् त, सो हेर्नुहोस् यहाँ लबी मलमा, लो हेर्नुहोस्,
हो त नि, हो त नि, डेन्जरै छ यार।
on the spot ticket selling पनि बबाल छ हरिबहादुरको जुत्ताको। आमामामामामा आज त धोबी हान्ने भयो धोबी।
राको राको
राइट, बलिदान र माइती गरेर एकतिर एकतिर हरिबहादुरको जुत्ता हुने भयो। राइट, हल्का फुल्का देखियो बुटोलमा चाहिँ, ठिकै छ। अब नेपालगञ्जमा हेरौँ, काठमाडौँमा चाहिँ डेन्जर भएको है। नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा दुईवटा सो रहेछ।
हल्का
रातो सेतो
यो फिल्म पनि त्यस्तो डेन्जरै भयो भन्न सक्ने अवस्था छैन, तर प्रतिस्पर्धाको मैदानमा चाहिँ होइन।
डेन्जर त होइन, तर प्रतिस्पर्धामा अगाडि छ यार। हेर्नुहोस् न नारायणघाटमा कस्तो रातो छ। ल 6 बजे लिनुभएको नि तपाईँले, 6 बजे लिँदा यस्तो छ भने चाहिँ दिउँसो के होला यसको, आफै विचार गर्नुहोस्।
हो
तिनवटा तिनवटा सो, 6वटा सो छ नारायणघाटमा। फेरि सोहरू सबै 10-11 बजे पछिको छ प्रायः। बिहानै लिँदा पनि त्यस्तो छ भने चाहिँ आफै विचार गर्नुहोस्। ल हेर्नुहोस्, वान स्टेप सिनेमा हाउसफुल भइसकेको छ। ओहो, यसले त राँको बाल्ने भयो। आमा आज त अलि राम्रै देखेँ यार मैले हिजोभन्दा। दमौलीमा हेरौँ, दमौलीमा सेतै रहेछ, सेतो आँपट्टा रहेछ दमौलीमा चाहिँ, ठिकै छ। अब on the spot ticket selling होला सायद त्यहाँनिर, फेरि बुझौँ। वीरगन्जमा त के हुन्थ्यो र है, वीरगन्जमा त अब हुने कुरै छैन, त्यही पनि एउटा सो रहेछ, सेतो रहेछ। वीरगन्जमा त कान्ताराले धमाका मचाइरहेछ। अब पोखरामा हेर्नुहोस्, ए आमा तिनवटा सो रहेछ अझै पनि है, त्यति साह्रो बुकिङ चाहिँ देखिएको होइन, तर काठमाडौँतिरको बुकिङ, बिर्तामोडतिरको बुकिङ होइन, बुटोलतिरको बुकिङ निकै राम्रो देखियो। आजको दिनमा यो चलचित्रले करिब करिब 25-30 लाखसम्म कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट विशेष गरी अहिले यति बेला चाहिँ नेपाली फिल्महरूको अलिकति गाह्रो गाह्रो स्थिति चलिरहेको छ। भारतीय फिल्म कान्ताराले राज गरिरहेको छ। यस्तो अवस्थामा हामी देशभक्त फिल्म प्रेमी नेपालीहरूको के कर्तव्य हुन्छ भने हाम्रो नेपाली फिल्मलाई गएर हलसम्म हेर्ने, साथ सपोर्ट दिने। आज तपाईँहरू कुन फिल्म हेर्दै हुनुहुन्छ हलमा गएर कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.